लाउरे दाइको रेलीमै भेष नै राम्रो।
मेरो भेनाको माया।
Delicious too.
Hello everyone, welcome back to my YouTube channel. It's me Sandipa Shrestha. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै मैले चाहिँ एक दुई दिन भइसक्यो डेली भ्लग हालिरहेको छु। अनि आज चाहिँ मसँग को छ त भन्दाखेरि यो चाहिँ हाम्रो सानेको गर्लफ्रेन्ड। अनि यो चाहिँ हिजोदेखि आइरहेको थियो र अहिले चाहिँ पुरा मान्छेसँग मान्ने भइरहेछ। यहाँ हेर्नु न साथीहरू, कति धेरै क्युट पनि छ है। अनि हामी चाहिँ फेरि हाम्रो चाहिँ घरको काम भइरहेको छ कन्टिन्यू। अनि म चाहिँ गइरहेको छु मेरो ठुलो बाबालाई जिस्काउनको लागि, किनभने जहिले पनि यो काम गरेको बेला क्यामेरा तेर्साउँदै आउँछ भन्नुहुन्छ नि त, अनि त्यही भएर म जिस्काउन जाँदैछु। यसको कलरै राम्रो छ क्या, अर्कै खालको छ क्या यो। अनि त्यहाँभित्र चाहिँ काम हुँदैछ, म हजुरहरूलाई देखाउँछु।
हेलो। लाउरे दाइको रेलीमै भेष नै राम्रो, लाउरे दाइको रेलीमै भेष नै राम्रो, रातो रुमाल रेलीमै खुकुरी भिरेको भन्छ। म के खोज्नु हिँडेको?
लाग्यो रिङ्गटा ओ नानी लाग्यो।
म के लिन हिँडेको?
मोबाइल।
मोबाइल।
यहाँ हाम्रो चाहिँ यता काम हुँदैछ होइन ठुलो बा। यता चाहिँ हाम्रो बाख्रा खोर नयाँ दुइटा बोकै बोका है साथीहरू। यता काम गर्दै हुनुहुन्छ।
नानी, यो मेरो लगेर एउटै बनाएर ल्याइदेऊ त, मोबाइल लगेर।
हजुर। कस्तो एउटै?
अघि त्यो जोडेर।
ए, म जोडिदिन्छु।
लु त।
इतनी खुसी।
I am happy, so happy, and thank you for to you too.
Wow, very dangerous.
Okay.
ल तपाईँ बस्नु नि त, म जोडेर ल्याइदिन्छु, जोडिदिन्छु, म एडिट गरिदिन्छु।
ल, त्यो एडिट गरिदिएर सबै लामो बनाइदिनु आजको फर्स्टदेखि।
ल साथीहरू, म चाहिँ फेरि फर्केर जाँदैछु मासतिरै, किनभने चाहिँ यता अब घरको काम भइ नै रहेछ। अब हजुरहरूलाई जहिले देखाइरहेकै कुरा हो। अनि यहाँ चाहिँ हाम्रो ठुलो बाबाको मोबाइल छ। मैले चाहिँ ठुलो बाबाको भिडियो एडिट गर्नुपर्ने छ, ठुलो बाबाले हाल्ने अरे। ठुलो बाबाले पनि मैले बनाएको देखेर उयो गरिरहनु भएको छ नि त, भिडियोहरू बनाइरहनु भएको छ। अनि म चाहिँ एडिट गरिदिन्छु। अनि साथीहरू, हिजोको हावाहुरीले को कसको के के बिगारो होइन, यहाँ हाम्रोमा चाहिँ धेरै फोहोर ल्याइरहेछ। ए अब यो मैले सिनिक्क बढाल्नु पर्ने हुन्छ। ए बढालेको साथीहरू, पसिना हेर्नु न यसरी चुहिसक्यो। यति धेरै गर्मी, यति धेरै गर्मी। मौसम चाहिँ यस्तो पानी पर्ला जस्तो धुम्म भएको छ। अनि गर्मी चाहिँ यो कति धेरै हो क्या, कति धेरै। उफ, मरिसक्यो साथीहरू, मरिसक्यो। अनि यो माछा चाहिँ साथीहरू, यो चाहिँ मेरो दिउँसो भेनाले ल्याइदिनु भएको थियो, त्यो चाहिँ भिडियो मैले गरिनँ। अनि यसलाई चाहिँ म्यारिनेट गरेर यसरी एकछिन राखेँ। अनि यसको म आज सब्जी बनाउँछु। अनि साथीहरू, मलाई चाहिँ यसरी त्यो अरू हुन्छ नि मसलाहरू राखेको मन पर्दैन, त्यो अन्डा सन्डा। यसमा चाहिँ सिर्फ नुन र बेसार मात्रै हालेर मनपर्छ। अब म चाहिँ आज माछाको तरकारी बनाउँछु। अनि मलाई साथीहरू यो माछा पकाउनु चाहिँ साह्रै डर लाग्छ क्या, यसरी चेली फुटिन्छ। ल मेरो माछा एकछिन पाकिसक्यो, मैले कतिखेर पनि के गर्नु, मेरो भेनाको माया हेर, मायाको डल्लोहरू, यता टाउकोहरू, भेनाको मुटु यो। ल साथीहरू, मेरो माछा पनि टारिसक्यो र यता मेरो तरकारी पनि लटेर आलुको पाक्दैछ। अब म यसलाई रस लाउँछु। ल साथीहरू, मेरो माछाको तरकारी पनि पाकिसक्यो। ल हाम्रो ठुलो बाले चाहिँ खाना पनि खाँदै हुन्छ अहिले। कस्तो भयो भनिदिनु त ठुलो भाइ यहाँ?
एकदम डेलिसियस टु मच।
साथीहरू, हामीले चाहिँ सबैजना भएर खानासाना खाएर कामसाम सकेर अहिले चाहिँ आँखा पछाडि परिसक्यो। अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। अनि बाहिर पानी पर्नको लागि पुरा कडङगुडुङ गरिरहेछ। अनि सबैजनाले हेरेर माया सपोर्ट गरिदिनु होला भन्दै बाई बाई साथीहरू, बाई।